त्यस्तालाई फेरि गुलामी गर्न नसिक।
तपाईँले बोले ठिक छ कि मैले बोले ठिक छ? जनतामा दाँच्ने, जनता अदालतमा हामी जाने
ओके, जनताको अदालतले जे भन्छ जाने जाने, let's go.
जाने तपाईँ हामी। ल लाख लाख दर्शकले यो भिडियो हेर्दाखेरि, लाखजनाले हेर्दाखेरि भनौँ अथवा 5 लाखले हेर्दाखेरि
जनता सक्दो कमेन्ट लेख्नुहोस्। कति कमेन्ट तपाईँको आउँछ, कति कमेन्ट तपाईँ जस्तो ट्वाकेको आउँछ र कति कमेन्ट हर्क ज्यूको जस्तो आउँछ, हेर्दै जाउँ न त।
महावीर थापाको ए हर्कलाई हामीले सपोर्ट गरिदिए चाहिँ हामी टके नहुने, न त टके हुने।
हो त।
सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, दसौँ लाख अथवा लाख कमेन्ट आउँदाखेरि भनौँ अथवा लाखजनाले हेर्दाखेरि तपाईँको पक्षमा कमेन्ट आउँछ कि हामी पत्रकारको पक्षमा कमेन्ट आउँछ?
ल हेर्दै जाउँ, हेर्दै जाउँ। यही सोमबार अर्को प्रेस मिट गर्नु।
ल महावीर थापाको पक्षमा कमेन्ट आउँछ कि रूपक बासुरीको पक्षमा कमेन्ट बढी आउँछ? हेर्ने सुन्ने, रूपक बासुरीले जित्यो भने के गर्नुहुन्छ?
ल ल ल ल, सोमबार च्यालेन्ज, तपाईँहरू आउनुहोस् मेरोमा। ए तपाईँले फेरेको पिसाब नि म तपाईँको मिडिया आपत आ गरेर खान्छु, नत्र तपाईँ खाने हो, खाने हो।
ए हर्कलाई हामीले सपोर्ट गरिदिए चाहिँ हामी टके नहुने, न त टके हुने।
हो त।
सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, दसौँ लाख अथवा लाख कमेन्ट आउँदाखेरि भनौँ अथवा लाखजनाले हेर्दाखेरि तपाईँको पक्षमा कमेन्ट आउँछ कि हामी पत्रकारको पक्षमा कमेन्ट आउँछ?
ल हेर्दै जाउँ, हेर्दै जाउँ। यही सोमबार अर्को प्रेस मिट गर्नु।
ल महावीर थापाको पक्षमा कमेन्ट आउँछ कि रूपक बासुरीको पक्षमा कमेन्ट बढी आउँछ? हेर्ने सुन्ने, रूपक बासुरीले जित्यो भने के गर्नुहुन्छ?
ल ल ल ल, सोमबार च्यालेन्ज, तपाईँहरू आउनुहोस् मेरोमा। ए तपाईँले फेरेको पिसाब नि म तपाईँको मिडिया आपत आ गरेर खान्छु, नत्र तपाईँ खाने हो, खाने हो।
उहाँ त नक्कली माओवादी पनि हो रे हर्क साम्पाङ। पहिला पैसा त कति उठाएर चन्दा, माओवादी जस्तै नक्कली बने।
हो रे रे रा रुलाई होइन प्रमाणको रूपमा धारणा गर्न मिल्दैन, तपाईँलाई जेलमा ठोक्लान्
मिडियामा आछ किन
न्यायालयले। त्यो भन्छ रे रु रमा कुनै पनि कानुनले प्रमाण गर्न मिल्दैन भने प्रमाण ऐनको के दफा 11 मा लेखेको कुरा छ।
मिडियामा आछ त सक्कली के अरे पहिला पहिला उहाँ चाहिँ माओवादी भनेर नक्कली माओवादी भनेर पैसा उठाएको अरे।
अरे मिडियामा आएर त मिडियाकर्मी जेल गएको छ नि त, मिडियामा आएर त मिडियाकर्मी जेल गएको छ नि त, होइन र? होइन र? तपाईँलाई नै हालेको थिएँ होइन र?
त्यो हो त्यो
सत्य कुरा बोलेर ढ्याङ्ग्रो ठोकेर त्यो झुटो उ गरेर चाहिँ पैसा कमायो भनेर हाल्यो भनेर चाहिँ तपाईँलाई जेल हालेको थिएन नि त।
होइन, त्यो आरोप लगाइसकेपछि उहाँ रिसाएर माओवादीलाई नक्कली सक्कली यस्ता कुराहरू गरेका होइनन्।
रिसाएर होइन कि यथार्थ सत्य त्यही हो, जनताले सबैले बुझेको छ। नभए एकचोटिको यस्ता ठुला सर्वमान्य दल सबैभन्दा ठुलो भोट लिएर जितेका व्यक्ति अहिले 32 सिटमा किन झऱ्यो त? यथार्थ सत्य त त्यही त रहेछ होइन?
बन्दुक ठड्डेला तपाईँको निधारमा फेरि कञ्चतमा।
अरे त्यस्ता हजारौँ बन्दुक र गोली स्वीकार्न तयार छु त भने त।
माओवादी भनेर माओवादी हो त, प्रधानमन्त्री भइसकेको छ त पुष्पकमल दाहाल प्रचण्ड,
हिटलर पनि हिटलर थिए त, हिटलर पनि हिटलर थिए त, आफैले गोली ठोकेर मरे त।
बाबुराम भने विप्लव पनि माओवादीको होइन।
हो,
अनि यस्ता यस्ता मान्छेहरूलाई नक्कली हो खाओवादी हो भन्ने नि हर्कले दादागिरी देखाएकै हो जस्तो लाग्दैन।
नक्कली नक्कली हो होइन, यथार्थ सत्य बोलेको क्या। अब मैले तपाईँको मिडियामा आएर यथार्थ सत्य बोली प्रचण्डको सरकार एक वर्षभन्दा टिक्दैन होइन भनेको थिएँ, गए त।
तर हर्कलाई पनि माओवादीले चाहिँ माओवादी नै हो भन्न आएको छन् माओवादी पार्टीका कार्यकर्ताहरूले।
हो भनेर हुँदैन नि त होइन।
हर्क पनि माओवादी नै हो भनेर
उहाँको परिचय पत्र चाहियो त्यो बेलामा, माओवादीमा के अरे ऊ भएको दस्तावेज भएको देखाउन सक्नु
होइन, माओवादीले जस्तै क्रान्ति गर्न थालेको छ भन्ने चाहिँ कुराहरू गरे मन पराएका छन् माओवादीले पनि,
हो। धन्यवाद, मन पराएकोलाई धन्यवाद। क्रान्ति त्यसरी गर्न सिक, आफ्नो नेताको मात्रै गुलामी नगर होइन।
मन चाहिँ पराए।
हिजो माओवादीले देखाएको सपना आज तपाईँहरू लुते लङ्गडा भएर विदेशको गुलाम बन्नुभएको छ होइन, त्यस्तालाई फेरि गुलामी गर्न नसिक।
तपाईँले बोले ठिक छ कि मैले बोले ठिक छ? जनतामा दाँच्ने, जनता अदालतमा हामी जाने
ओके, जनताको अदालतले जे भन्छ जाने जाने, let's go.
जाने तपाईँ हामी। ल लाख लाख दर्शकले यो भिडियो हेर्दाखेरि, लाखजनाले हेर्दाखेरि भनौँ अथवा 5 लाखले हेर्दाखेरि
जनता सक्दो कमेन्ट लेख्नुहोस्। कति कमेन्ट तपाईँको आउँछ, कति कमेन्ट तपाईँ जस्तो ट्वाकेको आउँछ र कति कमेन्ट हर्क ज्यूको जस्तो आउँछ, हेर्दै जाउँ न त।
महावीर थापाको ए हर्कलाई हामीले सपोर्ट गरिदिए चाहिँ हामी टके नहुने, न त टके हुने।
हो त।
सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, दसौँ लाख अथवा लाख कमेन्ट आउँदाखेरि भनौँ अथवा लाखजनाले हेर्दाखेरि तपाईँको पक्षमा कमेन्ट आउँछ कि हामी पत्रकारको पक्षमा कमेन्ट आउँछ?
ल हेर्दै जाउँ, हेर्दै जाउँ। यही सोमबार अर्को प्रेस मिट गर्नु।
ल महावीर थापाको पक्षमा कमेन्ट आउँछ कि रूपक बासुरीको पक्षमा कमेन्ट बढी आउँछ? हेर्ने सुन्ने, रूपक बासुरीले जित्यो भने के गर्नुहुन्छ?
ल ल ल ल, सोमबार च्यालेन्ज, तपाईँहरू आउनुहोस् मेरोमा। ए तपाईँले फेरेको पिसाब नि म तपाईँको मिडिया आपत आ गरेर खान्छु, नत्र तपाईँ खाने हो, खाने हो, खाने हो।
नखाने।
अनि।
अहिले हारिसक्नुभयो।
ल हेरौँ न त, जनतामा जाउँ न त, यो भिडियो हामी सार्वजनिक गर्छौँ, लाखौँ दर्शकले हेरेर comment Mahabir थापाको पक्षमा आउँछ कि रूपक बाँसुरीको पक्षमा आउँछ, त्यसपछि हामी कुरा गरौँला।
ल let's share, जनता let's share and write the comment. ल जनता प्लिज प्लिज सक्दो सेयर गरौँ र कमेन्ट सक्दो धेरै कमेन्ट लेखौँ है त।
तपाईँसँग हामी फेरि जोडिनेछौँ। कसले जित्छ, कसको पक्षमा राम्रो कमेन्ट आउँछ, के आउँछ, हर्क ठिक हो कि बेठिक हो।
ओके, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ यदि हारेको हो भने मसँग जोडिनुहुन्न होइन, तपाईँ नहारेको हो भने
हार्यो भने पत्रकारिता छोडिदिन्छु म।
तपाईँले धेरैचोटि खोकिसक्नुभयो, प्रत्येकचोटि हार्नु भएको छ।
हेरौँला ल, तपाईँको चुरीफुरी, हर्कको चुरीफुरी सबैले हेर्छ, दर्शकले हेर्छन्।
ल हेरौँला हेरौँला हेरौँला, ए दर्शकले हेर्नुहुन्छ,
हामी फेरि कसैको पक्ष विपक्ष होइन, हर्क हाम्रो देशका नागरिक हुन्,
तपाईँ पक्ष नै हो, तपाईँ पक्ष नै हो, गुलामै हो तपाईँ हो।
हामी कसैको पक्ष विपक्ष छैन। हर्कले बोलेको कुरोलाई राख्दै हो, तपाईँको विचार के लाग्छ भनेर सोधे हो।
सबै जुन जनताले त्यो मानिसको आवाजै सुन्न चाहँदैन, कसैलाई बाख्रा चोर, कसैलाई करनी, कसैलाई भ्रष्टाचार हुन्छ, उनीहरूलाई चाहिँ तपाईँ सर्वमान्य भन्नुहोस्, हजुर भन्नुहोस्, गुलाम गर्नुहोस् भन्नुहुन्छ। तपाईँ जस्तो अपराधी यो देशमा को हो? को हो?
ए अर्काले अपराध बोल्दा चाहिँ अपराधी नहुने, हामीले सोद्धा अरूले भनेको तपाईँले बोलेका कुराहरूलाई यस्तो आयो उस्तो आयो भन्दाखेरि हामी अपराधी हुने।
उहाँलाई सम्मान गर्नुपर्छ।
ल हेरौँ न त, लाखौँ दर्शकले हेर्दै गर्दा कमेन्ट प्रतिक्रिया के आउँछ, रूपक बाँसुरीको जित हुन्छ कि तपाईँको जित हुन्छ?
ल हेरौँ हेरौँ न बाबा, नभाग्नुहोस् नभाग्नुहोस्, तपाईँ धेरैचोटि भागिसक्नुभयो।
ल
दक्षिणकालीको मन्दिरमा लात्तीले हान्छु भने पनि तपाईँ सक्नुभयो? दक्षिणकाली मन्दिर पनि जान सक्नुहुन्न तपाईँ, सक्नुहुन्छ? तपाईँसँग के च्यालेन्ज?
मेरो ज्यानको सुरक्षा कसले लिन्छ? हानिदिन्छ त। ज्यानको सुरक्षा कसले लिन्छ?
त बोलेपछि कि थुतुनोले अनि केले दुःख पाउँछ भने त्यही त हो नि।
ज्यानको सुरक्षा लिन पर्यो नि।
अब लिनु पर्यो, बोल्ने बेला सोच्नु पर्यो नि त्यो कुरा, होइन र?
ल धन्यवाद।
धन्यवाद तपाईँलाई पनि,
तपाईँको विचार हाम्रो विचार दर्शकहरूले हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनेछन्। ल दर्शक पनि तपाईँहरूले यो भिडियो हेरेर आनन्दले कमेन्ट प्रतिक्रिया दिनु होला, के लाग्छ कसो लाग्छ, हाम्रो महाबिर थापाले भनेका कुराहरू के लाग्छ हेर्नु होला।
सक्दो धेरै लेख्नु होला।
तपाईँहरूले हर्कको मात्र पक्ष लाएर कमेन्ट नगर्नु होला, रूपक बाँसुरीको पक्षमा पनि कमेन्ट गर्नु होला, अथवा यो भिडियोको मूल उद्देश्य बुझेर प्रतिक्रिया दिनु होला। धन्यवाद अहिलेको लागि।
धन्यवाद तपाईँहरूलाई। बुझ्नु भएन?
पूर्व प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री बनिसकेका छन्, प्रचण्डको पार्टीलाई तपाईँको खाओवादी भन्ने नि, नक्कली भन्ने नि,
हो, यथार्थ सत्य त्यही हो, यथार्थ सत्य हो।
तपाईँ यथार्थ सत्य त्यो हो भने कति गुणगान गाउनु भइराखेको छ है हर्क साम्पाङको। नाथे कानुन हामी मान्दैनौँ, हामी मान्दैनौँ रे हर्क साम्पाङले भने,
हो, मान्दैनौ। जनताको कानुन नै सबैभन्दा ठुलो कानुन हो।
मै बनाउँछु भन्ने,
हो, हामी बनाउँछौँ भन्नुभयो।
त्यही कानुनमा रहेर मेयर बनेका होइनन् नि
हो, त्यो कानुनलाई अपोज भएर सुन्नुहोस्, उहाँले त्यो कानुनलाई मान्छु, त्यो कानुनलाई मान्छु, यही पार्टीको गुलामी गर्छु भने पार्टीको सदस्यबाट मेयर हुनुहुन्थ्यो नि त, स्वतन्त्र जितेर देखाउनु भयो नि त।
हो त। अनि अहिले मेयर बन्यो भन्दैमा कानुन नमान्ने, कानुन नमान्ने। सुन्नु न गुरुबा, कानुन मान्नु पर्दैन। कानुन भने धर्म हो, तपाईँ धर्मगुरु, अनि कानुन मान्नु पर्दैन।
कानुन हो, कानुन मान्नुपर्छ, धर्म पनि मान्नुपर्छ, कानुन पनि मान्नुपर्छ। त्यो कानुन मान्नुपर्छ भन्दैमा जे पाए त्यो कानुन मान्नुपर्छ, धर्म मान्नुपर्छ भने सती नै जानुपर्छ।
एउटा हाइवेमा हिँड्दाखेरि देब्रे साइड र दाहिने साइड हुन्छ। देब्रे साइडमा जाने गाडी आउने गाडी दाहिने साइडबाट
धन्यवाद तपाईँको प्रश्नको लागि।
आइरहेको देब्रेबाट आयो भने के हुन्छ?
हर्कले त्यही भनेको, दाहिने साइडबाट हिँड्ने गाडी दाहिने साइडबाट हिँड, देब्रे साइडबाट हिँड्ने गाडी देब्रे साइडबाट हिँड, सिग्नल अनुसार हिँड, आउट अफ ट्र्याक हिँडिस्, यसरी नहिँड भनेको हुन्छ।
हो, अनि एक्सिडेन्ट हुन्छ कि हुँदैन? अब अर्को जेल जान्छ कि जाँदैन त? त्यसो भए कानुन मान्दिनँ भने
किन जाने? अनि ट्राफिकले यता जा उता जा भनेर सही दिशा देखाउने मान्छे मार्गदर्शी जान्छ, कसरी
पाप भएन। कानुन नमान्दा पाप हुन्न। मान्छे मार्न पाइँदैन भने देशमा मान्छे मार्यो भने त्यो पापी हुँदैन, अपराधी हुँदैन।
पाप हो।
ऊ 20 वर्ष जेल।
हर्कले के कानुन मानेनन्?
म कानुन मान्दिनँ यता नाते भन्ने होइन उहाँले।
होइन, उहाँले यो
भोलि अर्को मेयरले के सिक्ने, अर्को मेयरले के सिक्ने, जनप्रतिनिधिले के सिक्ने, हामीले के सिक्ने, कसले के सिक्ने त?
हो,
त्यसो भए
उहाँले तपाईँहरूले उहाँको भनाइ बुझ्नुभयो कि भएन? उहाँको अलिकति रुखो पाराले भन्नुभएको कि जनताको कानुन नै सर्वमान्य कानुन हुन्छ। संसारमा कत्रा कत्रा ठुला कानुनहरू बनेका देशमा त जनताले विरोध गरे भने त्यो कानुन खारिज हुन्छ भने त्यो कानुनलाई खारिज गरेर हामी नयाँ कानुन बनाउन सक्ने पनि हामीसँग पावर छ, क्षमता छ भन्नु हो।
ए घुमाउरो पाराले भने हो त्यसो भए। अनि धेरैले यस्तो आरोप पनि लागेका छन् कि हर्क साम्पाङमाथि राईको छोरो, हर्क साम्पाङ भने राई लिम्बू केमा पर्छन् होइन, रक्सी खाएर बोले हो कि भन्ने कुरो पनि गरे,
होइन, खरो कुरो दह्रो कुरो के उहाँको, खरो कुरो दोहोरो कुरा।
रक्सी खाएर कुरो गरे हो कि भन्ने कुरो छ, यस्तो कुरा नै आयो
हेत्तेरिका रक्सी खाएर बोलुन्, जेसुकै बोलुन् त महेन्द्रले के गर्थे थाहा छ? सत्य बगाउनु छ भने रक्सी खुवाएर बोल्थे।
होइन। उहाँले रक्सी खाएर बोले हो कि भन्ने कुराहरू छ
भए पनि यथार्थ सत्य बोले के चाहिँ फरक पर्यो? के त सर?
होइन, उहाँले खाएर बोले भन्ने छ त।
अब ट्वाट खाएर बोले पनि स्वाट खाएर बोले पनि होइन, यथार्थ सत्य त भनेका हुन् नि त, यथार्थ सत्य त भनेको हो नि।
खान्छ न,
तपाईँ जस्तो ट्वाकेर जस्तो भएर त भनेको थिएन।
कसलाई ट्वाके भन्नुभयो तपाईँ?
अब तपाईँले पनि त अहिले प्रश्न सोधेर जाँडा खाएर सोधे जस्तो छ, तपाईँलाई ट्वाके भनौँ।
त्यति धेरै आरोप नलाउनुहोस्।
अनि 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 हर्क ए बाहुनको छोरा त्यति आज भट्टीमा धेरै कोही पनि हुँदैन, के को बाहुनको छोरा, म लाज लाग्छ तपाईँलाई
बाहुनको छोरो हौँ हामी। ए मैले जनता माझबाट हो, समाजबाट हो, उहाँले त्यस्तो रक्सी खाएर बोले कि भन्ने कुरा आयो भन्ने गर्दा तपाईँले खानु भएको भन्ने कुरा गर्नु भएको छ।
होइन? यथा
तपाईँले खाएर बोले हो कि भन्ने त्यस्तो भन्न मिल्छ तपाईँले?
जसले रक्सी खाओस् नखाओस् होइन, यथार्थ सत्य बोल्छ भने त्यो सत्यलाई स्वीकार्न सिक्नुपर्छ। बुझ्नु बुझ्नु बुझ्नु
जे पनि बोल्दैन त भने
के यथार्थ सत्य बोले श्रमदानै
एउटा पानी ल्यायो, ठिक छ, त्यो जनताले समाजले देख्ने कुरा हो, राज्यले देख्ने कुरा। 35-35 वर्ष कसरी नल्याएको पानी मैले लिएर आएँ भन्दै गफ हान्दै हिँडेछन् बा
सत्य हो, सत्य हो, यथार्थ हो। अनि के, अनि के यथार्थ सत्य हो त, र सत्यलाई स्वीकार्न सक्दैन
हो। अनि आफै अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पनि भन्दै हिँड्ने।
के?
अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्
सबैले स्याबास गरे, ताली बज्यो, उहाँलाई सास बढ्यो, उहाँले भनिदिनु भयो। के फरक पर्यो, के फरक पर्यो, के फरक पर्यो?
परेन, राम्रै हो, जे गरेछन् ठिक गरेछन् हर्क साम्पाङले।
परेन। राम्रै हो, ठिक गरे, अझै गर्नुपर्ने छ। यो देशमा जङ्गबहादुर चाहिन्छ, हर्के जस्तो जन्मिनुपर्छ
अर्कोचोटि मेयर उठ्यो भने जित्लान् उहाँले,
100%।
पुत्ला फर्किन्छन् भन्ने कुरा आइरहेको छ।
कसले हेत्तेरिका पुत्ला त उनीहरूकै फर्किरहेको छ त, देख्नु भएको छैन?
जातीयता हेरिरहेका छन् नि उनले, हर्क साम्पाङले।
कसले? जातीयता, आफ्नो जातीयता हेर्नु, आफ्नो जाति वंश बचाउनु, धर्म बचाउनु, संस्कृति बचाउनु त सबै स्वाभिमानी मानवको कर्तव्य हो। त्यो कर्तव्य सम्झिनु कुन चाहिँ ठुलो गल्ती हो?
उहाँ त नक्कली माओवादी पनि हो रे हर्क साम्पाङ। पहिला पैसा त कति उठाएर चन्दा, माओवादी जस्तै नक्कली बनेर
हो रे रे रा रुलाई होइन प्रमाणको रूपमा धारणा गर्न मिल्दैन, तपाईँलाई जेलमा ठोक्लान्
मिडियामा आएछ। किन
न्यायालयले। त्यो भन्छ रे रु रमा कुनै पनि कानुनले प्रमाण गर्नु मिल्दैन भने प्रमाण ऐनको के दफा 11 मा लेखेको कुरा छ।
मिडियामा आएछ त सक्कली के अरे पहिला पहिला उहाँ चाहिँ माओवादी बनेर, नक्कली माओवादी बनेर पैसा उठाएको अरे।
अरे मिडियामै आएर त मिडियाकर्मी जेल गर्छ नि त, मिडियामै आएर त मिडियाकर्मी जेल गर्छ नि त, होइन र? होइन र? तपाईँलाई नै हालेको थिएँ होइन र?
त्यो हो त्यो
सत्य कुरा बोलेर ढ्याङ्ग्रो ठोकेर चाहिँ झुटो उ गरेर चाहिँ पैसा कमायो भनेर हाल्यो भनेर चाहिँ तपाईँलाई जेल हालेको थिएन नि त।
होइन, त्यो आरोप लगाइसकेपछि उहाँ रिसाएर माओवादीलाई नक्कली सक्कली यस्ता कुराहरू गरेका होइनन्।
रिसाएर होइन कि यथार्थ सत्य त्यही हो, जनताले सबैले बुझेको छ। नभए एकचोटिको यत्रा ठुला सर्वमान्य दल सबैभन्दा ठुलो भोट लिएर जितेका व्यक्ति अहिले 32 सिटमा किन झरे त? यथार्थ सत्य त त्यही त रहेछ होइन?
बन्दुक ठड्डेला तपाईँको निधारमा फेरि कञ्चटमा।
अरे त्यस्ता हजारौँ बन्दुक र गोली स्वीकार्न तयार छु त भने त।
माओवादी भनेर माओवादी हो त, प्रधानमन्त्री भइसकेको छ त पुष्पकमल दाहाल प्रचण्ड,
हिटलर पनि हिटलर थिए त, हिटलर पनि हिटलर थिए त, आफैले गोली ठोकेर मरे त।
बाबुराम भने विप्लव पनि माओवादीको होइन।
हो,
अनि यस्ता यस्ता मान्छेहरूलाई नक्कली हो, खाओवादी हो भन्ने नि हर्कले दादागिरी देखाएकै हो जस्तो लाग्दैन।
नक्कली नक्कली हो होइन, यथार्थ सत्य बोल्यो क्या। अब मैले तपाईँको मिडियामा आएर यथार्थ सत्य बोली, प्रचण्डको सरकार एक वर्षभन्दा टिक्दैन होइन भनेको थिएँ, गए त।
तर हर्कलाई पनि माओवादीले चाहिँ माओवादी नै हो भन्न आएका छन् माओवादी पार्टीका कार्यकर्ताहरूले।
हो भनेर हुँदैन नि त होइन।
हर्क पनि माओवादी नै हो भनेर
उहाँको परिचय पत्र चाहियो त्यो बेलामा, माओवादीमा के अरे ऊ भएको दस्तावेज भएको देखाउन सक्नु
होइन, माओवादीले जस्तै क्रान्ति गर्न थालेको छ भन्ने चाहिँ कुराहरू गरे मन पराएका छन् माओवादीले पनि,
हो। धन्यवाद, मन पराएकोलाई धन्यवाद। क्रान्ति त्यसरी गर्न सिक, आफ्नो नेताको मात्रै गुलामी नगर होइन।
मन चाहिँ पराए।
हिजो माओवादीले देखाएको सपना आज तपाईँहरू लुते लङ्गडा भएर विदेशको गुलाम बन्नुभएको छ होइन, त्यस्तालाई फेरि गुलामी गर्न नसिक।
तपाईँले बोले ठिक छ कि मैले बोले ठिक छ? जनतामा दाँच्ने, जनता अदालतमा हामी जाने
ओके, जनताको अदालतले जे भन्छ जाने जाने, let's go.
जाने तपाईँ हामी। ल लाख लाख दर्शकले यो भिडियो हेर्दाखेरि, लाखजनाले हेर्दाखेरि भनौँ अथवा 5 लाखले हेर्दाखेरि
जनता सक्दो कमेन्ट लेख्नुहोस्, कति कमेन्ट तपाईँको आउँछ, कति कमेन्ट तपाईँ जस्तो ट्वाकेको आउँछ र कति कमेन्ट हर्क जिउको जस्तो आउँछ, हेर्दै जाउँ न त।
महावीर थापाको ए हर्कलाई हामीले सपोर्ट गरिदिए चाहिँ हामी टके नहुने, न त टके हुने।
हो त,
सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, दसौँ लाख अथवा लाख कमेन्ट आउँदाखेरि भनौँ अथवा लाखजनाले हेर्दाखेरि तपाईँको पक्षमा कमेन्ट आउँछ कि हामी पत्रकारको पक्षमा कमेन्ट आउँछ?
ल हेर्दै जाउँ, हेर्दै जाउँ। यही सोमबार अर्को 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 प्रेस मिट गर्नु।
ल महावीर थापाको पक्षमा कमेन्ट आउँछ कि रूपक बाँसुरीको पक्षमा कमेन्ट बढी आउँछ? हेर्ने सुन्ने, रूपक बाँसुरीले जित्यो भने के गर्नुहुन्छ?
ल ल ल ल, सोमबार च्यालेन्ज, तपाईँहरू आउनुहोस् मेरोमा। ए तपाईँले फेरेको पिसाब नि म तपाईँको मिडिया मार्फत आ गरेर खान्छु, नत्र तपाईँ खाने हो, खाने हो, खाने हो।
नखाने।
अनि अहिले हारिसक्नुभयो।
ल हेरौँ न त, जनतामा जाउँ न त, यो भिडियो हामी सार्वजनिक गर्छौँ, लाखौँ दर्शकले हेरेर comment महाबिर थापाको पक्षमा आउँछ कि रूपक बाँसुरीको पक्षमा आउँछ, त्यसपछि हामी कुरा गरौँला।
ल let's share, जनता let's share and write the comment. ल जनता प्लिज प्लिज सक्दो सेयर गरौँ र कमेन्ट सक्दो धेरै कमेन्ट लेखौँ है त।
तपाईँसँग हामी फेरि जोडिनेछौँ। कसले जित्छ, कसको पक्षमा राम्रो कमेन्ट आउँछ, के आउँछ, हर्क ठिक हो कि बेठिक हो।
ओके, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ यदि हारेको हो भने मसँग जोडिनुहुन्न होइन, तपाईँ नहारेको हो भने
हार्यो भने पत्रकारिता छोडिदिन्छु म।
तपाईँले धेरैचोटि खोकिसक्नुभयो, प्रत्येकचोटि हार्नु भएको छ।
हेरौँला ल, तपाईँको चुरीफुरी, हर्कको चुरीफुरी सबैले हेर्छ, दर्शकले हेर्छन्।
ल हेरौँला हेरौँला हेरौँला, ए दर्शकले हेर्नुहुन्छ,
हामी फेरि कसैको पक्ष विपक्ष होइन, हर्क हाम्रो देशका नागरिक हुन्,
तपाईँ पक्ष नै हो, तपाईँ पक्ष नै हो, गुलामै हो तपाईँ हो।
हामी कसैको पक्ष विपक्ष छैन। हर्कले बोलेको कुरालाई राख्दै हो, तपाईँको विचार के लाग्छ भनेर सोधे हो।
सबै जुन जनताले त्यो मानिसको आवाजै सुन्न चाहँदैन, कसैलाई बाख्रा चोर, कसैलाई करनी, कसैलाई भ्रष्टाचार हुन्छ, उनीहरूलाई चाहिँ तपाईँ सर्वमान्य भन्नुहोस्, हजुर भन्नुहोस्, गुलाम गर्नुहोस् भन्नुहुन्छ। तपाईँ जस्तो अपराधी यो देशमा को हो? को हो?
ए अर्काले अपराध बोल्दा चाहिँ अपराधी नहुने, हामीले सोद्धा अरूले भनेको तपाईँले बोलेका कुराहरूलाई यस्तो आयो उस्तो आयो भन्दाखेरि हामी अपराधी हुने।
उहाँलाई सम्मान गर्नुपर्छ।
ल हेरौँ न त, लाखौँ दर्शकले हेर्दै गर्दा कमेन्ट प्रतिक्रिया के आउँछ, रूपक बाँसुरीको जित हुन्छ कि तपाईँको जित हुन्छ?
ल हेरौँ हेरौँ न बाबा, नभाग्नुहोस् नभाग्नुहोस्, तपाईँ धेरैचोटि भागिसक्नुभयो।
ल
दक्षिणकालीको मन्दिरमा लात्तीले हान्छु भने नि तपाईँ सक्नुभयो? दक्षिणकाली मन्दिर पनि जान सक्नुहुन्न तपाईँ, सक्नुहुन्छ? तपाईँसँग के च्यालेन्ज?
मेरो ज्यानको सुरक्षा कसले लिन्छ? हानिदिन्छ त, ज्यानको सुरक्षा कसले लिन्छ?
त बोलेपछि कि थुतुनोले अनि केले दुःख पाउँछ भने त्यही त हो नि।
ज्यानको सुरक्षा लिन पर्यो नि।
अब लिनु पर्यो, बोल्ने बेला सोच्नु पर्यो नि त्यो कुरा, होइन र?
ल धन्यवाद।
धन्यवाद तपाईँलाई पनि,
तपाईँको विचार हाम्रो विचार दर्शकहरूले हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनेछन्। ल दर्शक पनि तपाईँहरूले यो भिडियो हेरेर आनन्दले कमेन्ट प्रतिक्रिया दिनु होला, के लाग्छ कसो लाग्छ, हाम्रो महाबिर थापाले भनेका कुराहरू के लाग्छ हेर्नु होला।
सक्दो धेरै लेख्नु होला।
तपाईँहरूले हर्कको मात्र पक्ष लाएर कमेन्ट नगर्नु होला, रूपक बाँसुरीको पक्षमा पनि कमेन्ट गर्नु होला, अथवा यो भिडियोको मूल उद्देश्य बुझेर प्रतिक्रिया दिनु होला। धन्यवाद अहिलेको लागि।
धन्यवाद तपाईँहरूलाई।
धरानका मेयर हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नुहुन्छ, उहाँको कार्य कस्तो लाग्छ गुरुबा?
उहाँको कार्य, काम गरे कार्य एकदम राम्रो लाग्छ। बोली चाहिँ अलिकति सुधार्नु पर्ने छ दुर्गा प्रसाईको जस्तो।
ए बोली चाहिँ दुर्गा प्रसाईको जस्तै छ,
उहाँ त्योभन्दा नि खरो
अझ खरो। अनि खरो बोली राम्रै होइन र के हो?
राम्रो हो, यथार्थ सत्य हो, तर आजको जनताले बुझ्दैनन्। उहाँले तपाईँले अहिले के बोलिराख्नु भएको छ मैले बुझिसकेँ। मलाई के अरे चाहिँ ह्याप्पी जोड्ने भनेन होइन, शुभ यात्रा भनेन, यही कुरा जोड्न लाग्नु भएको। मैले तपाईँले के बोल्नुहुन्छ मैले पहिल्यै थाहा पाइसकेँ। शुभ यात्रा भनेर भन्नुपर्ने थियो त। एउटा आफ्नो कार्यकारी प्रमुख जाँदैछ भने त एयरपोर्टसम्म गएर तपाईँको शुभ यात्रा भन्नुपर्ने थियो त, भनेन त। उहाँले बोल्नुभयो, के फरक पर्यो? यथार्थ सत्य बोल्दा के फरक पर्छ?
ए आफ्नो जे भयो नि तपाईँले कतिको बुझ्नु भएको छ, कार्यभार त उपमेयरलाई दिन पर्थ्यो नि हर्क साम्पाङले होइन र, अध्यक्षलाई दिएर गए।
पर्छ भन्ने केही थिएन, विश्वासको पात्रलाई दिने हो प्रमुख भएर।
के भन्नुभयो अरे तपाईँले, बुझिनँ।
पर्छ भन्ने कहीँ संविधानमा लेखेको छैन, विश्वासको पात्रलाई देख्ने। फेरि कार्यकारी प्रमुख उहाँलाई दिएर उहाँले गलत गरिदिनु भयो नि, भ्रष्टाचार गरिदिनु भयो नि त हर्क जान्छ नि त।
ए त्यसरी बुझ्नुहुन्छ तपाईँले?
अनि हो त्यसरी बुझ्ने हो, भएकै त्यही हो।
आफन्त पर्थ्यो अरे क्या हर्क साम्पाङको?
के
आफन्त पर्थ्यो अरे हर्क साम्पाङको अध्यक्ष, त्यस्तो कुरा आएको छ।
त्यो मलाई आफन्त पर्छ पर्दैन त्योसँग थाहा छैन, तर उहाँले जसलाई दिन चाहे, जो विश्वासको पात्र हो त्यसैलाई दिने, वडा अध्यक्षलाई दिनुपर्छ। के चाहिँ ठुलो ठुलो काम गर्नुपर्छ, राम्रै काम गर्नुपर्छ। उहाँलाई विश्वास जोसँग लाग्यो त्यसैलाई दिनुभयो। तिमीहरू यो संस्थामा आइसकेपछि
हर्कको कुरा निकाल्ने बित्तिकै तपाईँ किन पड्किनु भएको?
अनि यथार्थ सत्य बोल्ने मान्छे, अरू बोल्ने मान्छे, देशको यथार्थ सत्य के हो त्यसलाई
हामीसँग किन पड्के हो? तपाईँ पनि यथार्थ बोल्ने, उहाँ नि यथार्थ बोल्ने। यथार्थले बोल्दा पनि कति बेला घात हुँदो रहेछ, नराम्रो हुँदो रहेछ भने बुझ्नु पर्दैन, मुखमा अलिकता बोझो लाउनु पर्दैन।
के को बुझ्ने? सत्य सत्य नै हुन्छ, जनताले पछि बुझिहाल्छन्। केही दिन घात होला, तर के भयो त, पछि त जनताले बुझिहाल्छ।
हर्कले जे बोले ठिकै बोले, राम्रै हो।
ठिकै बोले हो। उहाँलाई उपमेयरमाथि विश्वास थिएन, उहाँलाई विश्वास लागेन, दिनु भएन।
तपाईँहरू उचाल्नुहुन्छ अझ हर्क साम्पाङलाई, उचाल्दै हुनुहुन्छ, अझ बढी बोल, अझ बढी बोल, बोल्दा केही हुन्न भन्नुहुन्छ तपाईँहरू।
किन किन उचाल्ने? उचालेको होइन नि, होइन। सत्य बोल, यथार्थ बोल। सत्य यथार्थ बोल्दाखेरि तपाईँ फाँसीमा जानुपर्छ भने, मृत्यु छ भने मृत्युलाई रोज्नुहोस्, तर यथार्थ सत्य बोल्न कहिले नछाड्नुहोस्। त्यो मेरो भनाइ हो।
त्यो बोलीले धरानको मान्छेहरूले, जनताहरूले मन पराउला नि त हर्क साम्पाङलाई, अरूले मन पराउला नि त।
किन मन पराइराखेको छ त।
भोलि मेयरबाट सांसदमा नजाने उहाँ
अभि मेयरबाट संसद रे गृहमन्त्री पड्काउने मान्छे हो उहाँ। के भने तपाईँले हेरिराख्नुहुन्छ, कसरी अब देख्नुहुन्छ?
कसरी नेपालको तेस्रो पार्टी ठुलो पार्टी माओवादी पार्टीलाई खाओवादी हो, नक्कली हो, माओवादी छैन भन्ने?
यथार्थ सत्य त्यही हो, यथार्थ सत्य त्यही हो, जे थियो त्यही भन्नुभयो। वडा अध्यक्षले गुमराम मान्छेलाई पारेर चाहिँ अर्काको जग्गा खाइदिएको, अरबौँ रुपियाँ भ्रष्टाचार भएको, उहाँका छोरीहरू हेर्नुहोस्,
माओवादी नक्कली नै हो त्यसो भए?
नक्कली हो, खाबाजी हो, यथार्थ सत्य भने हो। अनि के फरक पर्यो?
सक्कली माओवादी छैन त? छैन सक्कली माओवादी।
कहाँ छ? कुन जुन छन् तिनीहरू त देखेकै छैनन्, पछाडि परेका छन् बिचराहरू।
माओवादको सिद्धान्तमै हिँडेको छैन अरे हर्कले त्यस्तो बोल्न मिल्छ?
हो, कहाँ हिँडेछन् त? माओको सिद्धान्तमा हिँडेको भए भ्रष्टाचार त रहित हुनु पर्थ्यो त। भ्रष्टाचारीहरू त एकजना पनि यो देशमा हुनुहुन्थेन। नेपाली जनता चाहिँ के अरे विदेशमा नगइकन रोजगार के अरे भोकै नमर्ने हुनुपर्थ्यो त। माओले कहिले विदेशमा गएर चाइनालाई त चाइनिजहरू त यो चाइनाबाट कहीँ पनि नजा, तिमीहरूलाई यहीँ रोजगार दिन्छु, यहीँ विकास गर्छु भने गरेर देखाइदिएन नि त। अनि उहाँहरूले के गर्नुभयो? विनाश बाहेक विकास के गर्नुभयो?
प्रचण्डले के कारवाही गर्दा ठिक होला?
कसले
हर्क साम्पाङलाई माओवादीले कारवाही गर्ला कि नगर्ला, सजाय दिएला कि नदिएला?
के को कारबाही गर्ने? जो मान्छे आफै गलत गर्छ त्यसले के कारबाही गर्छ?
नक्कली भनिदिएको छ के?
जो मान्छे आफै गलत गर्छ त्यसले के कारबाही गर्छ? बरु हर्कले चाहिँ कारबाही गर्छ,
नक्कली भन्न पाउँछ त माओवादीलाई?
पाइहाल्छ त। नक्कली नक्कली हो नि त, खाबाजी खाबाजी हो नि त।
अब ठाडफाडे किन लाग्नु भयो के?
होइन, यदि उनीहरू खाबाजी होइन, यदि उनीहरू खाबाजी होइन,
नक्कली भन्न पाउँछ त? माओवादीमाथि त्यत्रो ऊ हल्ला फिजाउन पाउँछ, अफवाह फैलाइदिन पाउँछ?
अरे बाबा उहाँको छोर उहाँको नातिनीको बिहा हेर्नुहोस् न, के जनताको मतले अरबौँ रुपियाँ खर्च गरेर सञ्जय दत्तलाई बोलाएर चाहिँ पार्टी दियो भने हो उहाँको बिहामा? अर्काको चाहिँ धुमधाम बिहा गर्यो भने जन्ती काट्ने, अनि आफ्नो माओवादी युद्धमा कुनै चर्च र पास्टरलाई मारियो त धर्मगुरुलाई मारियो, मन्दिरलाई भत्कायो, किन? उहाँहरू यो देशको माया भएकै होइन कि? अनि माओसको सिद्धान्त कहाँ छ? माओसको सिद्धान्त
मेरै छोडेर बाहिर बाहिर पैसा उठाउन जान पाउँछ हर्क साम्पाङले?
को कहाँ बोलाए स्वागतले? अब ब्रिटिसमा त्यो ब्रिटेनमा त्यत्रो स्वागत गरेर एक्स आर्मीहरूले यसरी स्लट हाने देख्नु भएन?
ए
देख्नु भएन?
जे पनि राम्रो है, राम्रो लाग्छ तपाईँहरूलाई।
अरे राम्रो काम गर्ने राम्रो भने बालेनलाई राम्रो भन्दा के बिग्रियो?
बालिनी राम्रै हो।
ल त्यो काठमाडौँ हिजो काठमाडौँ सर तपाईँ नाक थुनेर छिची हिँड्दै हुनुहुन्थ्यो, आज खुल्लामा आहा भनेर राति पनि फ्याक्टर खोला सफा गर्नै नदिएर हो नि त।
खोला त अझै दुर्गन्धित छ त।
सफा गर्न दिएको भए यो दुर्गन्ध रहनै थिएन। उहाँले त्यो सुकुम्बासी हटाएको भए त्यो सुकुम्बासीहरू त्यो बाढी पहिरोमा त्यति रुनु पर्थ्यो, रुनु पर्थ्यो, रुनु पर्थ्यो। तपाईँ हामी जस्तो गरेर उहाँहरूलाई सहयोगको अपिल गरिदिनु पर्थ्यो।
हर्क साम्पाङलाई कारवाही गर्ने ठाउँ छैन त्यसो भए माओवादीबाट छैन है।
कहाँ छ? कहाँ छ? छैन।
सुम्नी हाङ र पारु हाङ भन्दै हिँडेको छ नि त, फ्रीमा श्रम भन्दै हर्क साम्पाङ, त्यो गलत छ नि त ठाउँ।
कसले? हो हो, कसले भने
यो टेलिभिजनले
त्यो यो टेलिभिजन यिनीहरूले भन्ने नै के हो?
अनेक मिडियाले भनेको छ त, खोज पत्रकारिता गरेर भनेको छ नि त।
किन ए यो देशलाई बनाउनु
त्यो डाँडामा बनाउनु पर्ने हो कि कहाँ बनाउनु पर्ने, तलतिर बनाएर हर्क साम्पाङले आफ्नै तरिकाले निर्णय गरेर बनाउनु खोजे अरे।
हो? इन्जिनियरिङ गलत होला, इन्जिनियरिङ गलत होला, तर श्रमदान गरौँ भन्ने त गलत होइन नि त। जनता भएर यो देशको माटोमा तपाईँ हुर्किनु भएपछि यो देशको लागि केही बिरुवा रोप्नु भन्नु गलत हो?
अनि राज्यको पैसाले बनाउन सके पो बनाउने, मेयरले त्यहाँ राज्यकोबाट पैसा भए पो बनाउने त। जो सुम्नी हाङ पारु हाङ के के भन्छ नि होइन, सबैसँग पैसा चन्दा उठाउँदै बनाउनु पर्छ, त्यो त मजा आएन नि होइन र।
हो हो, आफ्नो आफ्नो ठाउँ आफै विकास गरौँ भन्ने बिना बजेट त्यही पनि।
त्यो त जनताले दिएको जनताबाट उठाउन पाउँदैन, चन्दा उठाउनु नि पाप हो नि, थाहा छ तपाईँलाई।
अनि कसरी कसरी
धुर्म सुन्तलीले रङ्गशाला बनाउँदा लाग्दाखेरि बेपत्ता हुनु पर्यो नि, भाग्नु पर्यो नि।
हो हो त्यहाँ आएर जग्गा के अरे को स्वीकृत थिएन, बल बिचाइले गरियो, त्यहाँ भ्रष्टाचार देखियो। तर उहाँको त भ्रष्टाचार छैन, शून्य भ्रष्टाचार शून्य। करोडौँ रुपियाँ लागेर त्यति पानीको योजना ल्याउनु पर्थ्यो, उहाँले एक पैसा खर्च नगरी पानी ल्याइदिनु पर्छ धरानी जनता।
महेश बस्नेतले भनिरहेको छ नि त, तपाईँको फ्रीमा सित्तैमा श्रम गर श्रम गर श्रम गर श्रम गर्न आउनेलाई खामभित्र पैसा हालेर 1-2 हजारको नोट दिने पैसा हर्केलाई कहाँबाट आयो भनेर महेश बस्नेतले भनिरहेको।
महेश बस्नेतले करनी पनि गरिराखेको छ नि त। अरे ए यिनीहरूको कामै त्यही हो, अर्काको चेलीलाई करनी गर्न आउने।
त्यो आरोप हो नि त, पुष्टि भएको छैन, आरोप हो,
म कस्तो आरोप, आरोप
मोज मस्तीमा लागेको आरोप हो यो, मोज मस्ती हो नि त।
कस्तो मोज मस्तीमा उहाँको मोबाइल खोसेको निवेदन दर्तै गर्न नदिने, उहाँलाई प्रहरीले हिरासतमा नराख्ने, काठमाडौँ सिटीलाई त्यस्तो सफा दलाल माग जस्तोलाई पुरा फोरै फोहोर छोडेर हामी जरिवानै तिर्दैनौँ भन्ने उहाँहरू जस्तो मूर्खता के हो?
त्यो त के प्रधानमन्त्रीको पार्टी भनौँ अथवा एमाले पार्टीलाई बालेन एउटा मेयरले त्यसरी 1 लाखको जरिमाना लाउनु मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ?
प्रधानमन्त्री को हो त? नेपाली होइन?
प्रधानमन्त्री भने प्रधानमन्त्री 3 करोड नेपालीको, अनि एउटा मेयरले मान्नु पर्दैन?
कसले भने? उहाँले मत कति ल्याएर जित्नुभएको त्यतिको मात्र प्रधानमन्त्री हो उहाँ।
त्यो त के त?
यथार्थ सत्य त्यही हो, तपाईँलाई थाहा हुँदैन, तपाईँहरू जस्तो पत्रकारलाई थाहा नै हुँदैन कि, किनभने बोल्नु मिलेको छैन, हानिहाल्ला भने डर होइन, जेल जान्छु कि भन्ने डर, कतिवटा तपाईँहरूको मिडिया बन्द भइसक्यो, कतिवटालाई कारागारमा रहिसक्यो, अब तपाईँ पनि म पनि पर्छु कि भनेर भन्न मिल्दैन।
तपाईँ डराउनुहुन्न त्यसो भए।
किन डराउने?
राम्रोलाई राम्रो भन्नुहुन्छ, सत्यलाई सत्य भन्नुहुन्छ, कालोलाई कालो भन्नुहुन्छ, सेतोलाई सेतो भन्नुहुन्छ।
सत्यलाई सत्य भन्छ। आज जेल जानु बाबा हातमा हातगडी लाउनु भनेको स्वाभिमानी नेपाली बन्नु हो कि अहिले, बुझ्नुभयो? त्यसैले भन्छु स्वाभिमानी नेपाली बना, हातमा हातगडी लगाउन नडराऊ, यथार्थ सत्य बोलिराख, भ्रष्टाचारको विरुद्धमा लडिराख।
दुर्गा प्रसादलाई जेल भित्रबाट निकाल्ने बित्तिकै फेरि सिआइबीले च्याप्पै समात्यो नि, के भन्नुहुन्छ?
त्यो सबैभन्दा ठुलो गलत गर्यो। रविलाई राति राति चितवनबाट काठमाडौँ लानु, दुर्गा प्रसाईलाई अदालतको कम्पाउन्डभित्र समात्नु, त्यो त इन्टरनेसनल मुद्दा दर्ता हुने वातावरण क्रिएट गरे।
अब हर्क साम्पाङलाई नि हतगडी लाग्दैछ भन्ने हल्ला आएको छ नि बजारमा, के भन्नुहुन्छ?
हो, लगाउनु पर्छ। जब उहाँहरूले लगायो नि विनाश चाहिँ त्यहाँबाट सुरु हुन्छ नि त, होइन?
हतगडी लाग्यो भने आफ्नो चुरीफुरी बढी भयो, हर्क साम्पाङको चुरीफुरी बढी भयो भनिराखेका छन्।
आगो लागिसक्यो हो। त्यो भनेको उहाँहरूले त्यो भन्नु भनेको बलेको आगोमा घिउ थप्नु हो क्या, बुझ्नु भएन?
त्यो बोलीमा टेप लाउनुपर्छ, मुखमा टेप लाउनुपर्छ भन्ने हल्ला आएको छ। पूर्व प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री बनिसकेका छन्, प्रचण्डको पार्टीलाई तपाईँको खाओबाजी भन्ने नि, नक्कली भन्ने नि,
हो, यथार्थ सत्य त्यही हो, यथार्थ सत्य हो।
तपाईँ यथार्थ सत्य त्यो हो भने कति गुणगान गाउनु भइराखेको छ है हर्क साम्पाङको। नाथे कानुन हामी मान्दैनौँ, हामी मान्दैनौँ रे हर्क साम्पाङले भने,
हो, मान्दैनौ। जनताको कानुन नै सबैभन्दा ठुलो कानुन हो।
मै बनाउँछु भन्ने,
हो, हामी बनाउँछौँ भन्नुभयो।
त्यही कानुनमा रहेर मेयर बनेका होइनन् नि।
हो, त्यो कानुनलाई अपज भएर सुन्नुहोस्, उहाँले त्यो कानुनलाई मान्छु, त्यो कानुनलाई मान्छु, यही पार्टीको गुलामी गर्छु भने पार्टीको सदस्यबाट मेयर हुनुहुन्थ्यो नि त, स्वतन्त्र जितेर देखाउनु भयो नि त।
हो त। अनि अहिले मेयर बन्यो भन्दैमा कानुन नमान्ने, कानुन नमान्ने। सुन्नु न गुरुबा, कानुन मान्नु पर्दैन। कानुन भने धर्म हो, तपाईँ धर्मगुरु, अनि कानुन मान्नु पर्दैन।
कानुन हो, कानुन मान्नुपर्छ, धर्म पनि मान्नुपर्छ, कानुन पनि मान्नुपर्छ। त्यो कानुन मान्नुपर्छ भन्दैमा जे पाए त्यो कानुन मान्नुपर्छ, धर्म मान्नुपर्छ भने सती नै जानुपर्छ।
एउटा हाइवेमा हिँड्दाखेरि देब्रे साइड र दाहिने साइड हुन्छ। देब्रे साइडमा जाने गाडी आउने गाडी दाहिने साइडबाट
धन्यवाद तपाईँको प्रश्नको लागि।
आइरहेको देब्रेबाट आयो भने के हुन्छ?
हर्कले त्यही भनेको, दाहिने साइडबाट हिँड्ने गाडी दाहिने साइडबाट हिँड, देब्रे साइडबाट हिँड्ने गाडी देब्रे साइडबाट हिँड, सिङ्गल अनुसार हिँड, आउट अफ ट्र्याक हिँडिस्, यसरी नहिँड भनेको हुन्छ।
हो, अनि एक्सिडेन्ट हुन्छ कि हुँदैन? अब अर्को जेल जान्छ कि जाँदैन नि त? त्यसो भए कानुन मान्दिनँ भने
किन जाने? अनि ट्राफिकले यता जा उता जा भनेर सही दिशा देखाउने मान्छे मार्गदर्शी जान्छ, कसरी
पाप भएन। कानुन नमान्दा पाप हुन्न। मान्छे मार्न पाइँदैन भने देशमा मान्छे मार्यो भने त्यो पापी हुँदैन, अपराधी हुँदैन।
पाप हो।
ऊ 20 वर्ष जेल।
हर्कले के कानुन मानेनन्?
म कानुन मान्दिनँ यता नाते भन्ने होइन उहाँले।
होइन, उहाँले यो
भोलि अर्को मेयरले के सिक्ने, अर्को मेयरले के सिक्ने, जनप्रतिनिधिले के सिक्ने, हामीले के सिक्ने, कसले के सिक्ने त त्यसो भए?
हो, उहाँले तपाईँहरूले उहाँको भनाइ बुझ्नुभयो कि भएन? उहाँको अलिकति रुखो पाराले भन्नुभएको कि जनताको कानुन नै सर्वमान्य कानुन हुन्छ। संसारमा कत्रा कत्रा ठुला कानुनहरू बनेका देशमा त जनताले विरोध गरे भने त्यो कानुन खारिज हुन्छ भने त्यो कानुनलाई खारिज गरेर हामी नयाँ कानुन बनाउन सक्ने पनि हामीसँग पावर छ, क्षमता छ भन्नु हो।
ए घुमाउरो पाराले भने हो त्यसो भए। अनि धेरैले यस्तो आरोप पनि लगाएका छन् कि हर्क साम्पाङमाथि राईको छोरो, हर्क साम्पाङ भने राई लिम्बू केमा पर्छन् होइन, रक्सी खाएर बोले हो कि भन्ने कुरो नि गरे,
होइन, खरो कुरो दह्रो कुरो के उहाँको, खरो कुरो दोहोरो कुरा।
रक्सी खाएर कुरो गरे हो कि भन्ने कुरो छ, यस्तो कुरा नै आयो
हेत्तेरिका रक्सी खाएर बोलुन्, जेसुकै बोलुन् त महेन्द्रले के गर्छ थाहा छ? सत्य बगाउनु छ भने रक्सी खुवाएर बोल्थे।
होइन। उहाँले रक्सी खाएर बोले हो कि भन्ने कुराहरू छ
भए पनि यथार्थ सत्य बोले के चाहिँ फरक पर्यो? के त सर?
होइन, उहाँले खाएर बोले भन्ने छ त।
अब ट्वाट खाएर बोले पनि स्वाट खाएर बोले पनि होइन, यथार्थ सत्य त भनेका हुन् नि त, यथार्थ सत्य त भनेको हो नि।
खान्छ न,
तपाईँ जस्तो ट्वाकेर जस्तो भएर त भनेको थिएन।
कसलाई ट्वाके भन्नुभयो तपाईँ?
र अब तपाईँले पनि त अहिले प्रश्न सोधेर जाँडा खाएर सोधे जस्तो छ, तपाईँलाई ट्वाके भनौँ।
त्यति धेरै आरोप नलाउनुहोस्, बाहुनको छोरो हौँ हामी।
अनि हर्क ए बाहुनको छोरा त्यति आज भट्टीमा धेरै कोही पनि हुँदैन, के को बाहुनको छोरा, म लाज लाग्छ तपाईँलाई
ए मैले जनता माझबाट हो, समाजबाट हो, उहाँले त्यस्तो रक्सी खाएर बोले कि भन्ने कुरा आयो भन्ने गर्दा तपाईँले खानु भएको भन्ने कुरा गर्नु भएको छ।
होइन? यथा
तपाईँले खाएर बोले हो कि भन्ने त्यस्तो भन्न मिल्छ तपाईँले?
जसले रक्सी खाओस् नखाओस् होइन, यथार्थ सत्य बोल्छ भने त्यो सत्यलाई स्वीकार्न सिक्नुपर्छ। बुझ्नु बुझ्नु बुझ्नु।
जे पनि बोल्दिने त भने
के यथार्थ सत्य बोले? श्रमदानै
एउटा पानी ल्याएको, पानी ल्याएर ठिक छ, त्यो जनताले समाजले देख्ने कुरा हो, राज्यले देख्ने कुरा। 35-35 वर्ष कसरी नल्याएको पानी मैले लिएर आएँ भन्दै गफ हान्दै हिँडेछन् बा।
सत्य हो, सत्य हो, यथार्थ हो। अनि के, अनि के यथार्थ सत्य हो त? र सत्यलाई स्वीकार्न नसक्नु नै
हो। अनि आफै अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पनि भन्दै हिँड्ने।
के?
अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्
सबैले स्याबास गरे, ताली बज्यो, उहाँलाई सास बढ्यो, उहाँले भनिदिनु भयो। के फरक पर्यो? के फरक पर्यो? के फरक पर्यो?
परेन, राम्रै हो, जे गरेछन् ठिक गरेछन् हर्क साम्पाङले।
परेन। राम्रै हो, ठिक गरे, अझै गर्नुपर्ने छ। यो देशमा जङ्गबहादुर चाहिन्छ, हर्के जस्तो जन्मिनुपर्छ
अर्कोचोटि मेयर उठ्यो भने जित्लान् उहाँले,
100%।
पुत्ला फर्किन्छन् भन्ने कुरा आइरहेको छ।
कसले हे तेरिका पुत्ला त उनीहरूकै फर्किरहेको छ त, देख्नु भएको छैन?
जातीयता हेरिरहेका छन् नि उनले, हर्क साम्पाङले।
कसले? जातीयता, आफ्नो जातीयता हेर्नु, आफ्नो जाति वंश बचाउनु, धर्म बचाउनु, संस्कृति बचाउनु त सबै स्वाभिमानी मानवको कर्तव्य हो। त्यो कर्तव्य सम्झिनु कुन चाहिँ ठुलो गल्ती हो?
उहाँ त नक्कली माओवादी पनि हो रे हर्क साम्पाङ।
को
पहिला पैसा त कति उठाएर चन्दा, माओवादी जस्तै नक्कली बनेर
हो रे रे रा रुलाई होइन प्रमाणको रूपमा धारणा गर्न मिल्दैन। तपाईँलाई जेलमा ठोक्लान्
मिडियामा आछ। किन
न्यायालयले। त्यो भन्छ रे रु रमा कुनै पनि कानुनले प्रमाण गर्नु मिल्दैन भने प्रमाण ऐनको के दफा 11 मा लेखेको कुरा छ।
मिडियामा आछ त सक्कली के अरे पहिला पहिला उहाँ चाहिँ माओवादी बनेर, नक्कली माओवादी बनेर पैसा उठाएको अरे।
अरे मिडियामै आएर त मिडियाकर्मी जेल गर्छ नि त, मिडियामै आएर त मिडियाकर्मी जेल गर्छ नि त, होइन र? होइन र? तपाईँलाई नै हालेको थिएँ होइन र?
त्यो हो, त्यो
सत्य कुरा बोलेर ढ्याङ्ग्रो ठोकेर त्यो झुटो उ गरेर चाहिँ पैसा कमायो भनेर हाल्यो भनेर चाहिँ तपाईँलाई जेल हालेको थिएन नि त।
होइन, त्यो आरोप लगाइसकेपछि उहाँ रिसाएर माओवादीलाई नक्कली सक्कली यस्ता कुराहरू गरेका होइनन्।
रिसाएर होइन कि यथार्थ सत्य त्यही हो। जनताले सबैले बुझेको छ। नभए एकचोटिको यत्रा ठुला सर्वमान्य दल सबैभन्दा ठुलो भोट लिएर जितेका व्यक्ति अहिले 32 सिटमा किन झरे त? यथार्थ सत्य त त्यही त रहेछ होइन?
बन्दुक ठड्डेला तपाईँको निधारमा फेरि कञ्चतमा।
अरे त्यस्ता हजारौँ बन्दुक र गोली स्वीकार्न तयार छु त भने त।
माओवादी भनेर माओवादी हो त, प्रधानमन्त्री भइसकेको छ त पुष्पकमल दाहाल प्रचण्ड,
हिटलर पनि हिटलर थिए त, हिटलर पनि हिटलर थिए त, आफैले गोली ठोकेर मरे त।
बाबुराम भने विप्लव पनि माओवादीको होइन।
हो,
अनि यस्ता यस्ता मान्छेहरूलाई नक्कली हो, खाओवादी हो भन्ने नि हर्कले दादागिरी देखाएकै हो जस्तो लाग्दैन।
नक्कली नक्कली हो होइन, यथार्थ सत्य बोल्यो के। अब मैले तपाईँको मिडियामा आएर यथार्थ सत्य बोली, प्रचण्डको सरकार एक वर्षभन्दा टिक्दैन होइन भनेको थिएँ, गए त।
तर हर्कलाई पनि माओवादीले चाहिँ माओवादी नै हो भन्न आएको छन् माओवादी पार्टीका कार्यकर्ताहरूले।
हो भनेर हुँदैन नि त होइन।
हर्क पनि माओवादी नै हो भनेर
उहाँको परिचय पत्र चाहियो त्यो बेलामा, माओवादीमा के अरे ऊ भएको दस्तावेज भएको देखाउन सक्नु
होइन, माओवादीले जस्तै क्रान्ति गर्न थालेको छ भन्ने चाहिँ कुराहरू गरे मन पराएका छन् माओवादीले पनि,
हो। धन्यवाद, मन पराएकोलाई धन्यवाद। क्रान्ति त्यसरी गर्न सिक, आफ्नो नेताको मात्रै गुलामी नगर होइन।
मन चाहिँ पराए।
हिजो माओवादीले देखाएको सपना आज तपाईँहरू लुते लङ्गडा भएर विदेशको गुलाम बन्नुभएको छ होइन, त्यस्तालाई फेरि गुलामी गर्न नसिक।
तपाईँले बोले ठिक छ कि मैले बोले ठिक छ? जनतामा दाँच्ने, जनता अदालतमा हामी जाने
ओके, जनताको अदालतले जे भन्छ जाने जाने, let's go.
जाने तपाईँ हामी। ल लाख लाख दर्शकले यो भिडियो हेर्दाखेरि, लाखजनाले हेर्दाखेरि, भनौँ अथवा 5 लाखले हेर्दाखेरि
जनता सक्दो कमेन्ट लेख्नुहोस्, कति कमेन्ट तपाईँको आउँछ, कति कमेन्ट तपाईँ जस्तो ट्वाकेको आउँछ र कति कमेन्ट हर्क जिउको जस्तो आउँछ, हेर्दै जाउँ न त।
महावीर थापाको ए हर्कलाई हामीले सपोर्ट गरिदिए चाहिँ हामी टके नहुने, न त टके हुने।
हो त।
सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, दसौँ लाख अथवा लाख कमेन्ट आउँदाखेरि भनौँ अथवा लाखजनाले हेर्दाखेरि तपाईँको पक्षमा कमेन्ट आउँछ कि हामी पत्रकारको पक्षमा कमेन्ट आउँछ?
ल हेर्दै जाउँ, हेर्दै जाउँ। यही सोमबार अर्को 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 प्रेस मिट गरौँ।
ल महावीर थापाको पक्षमा कमेन्ट आउँछ कि रूपक बासुरीको पक्षमा कमेन्ट बढी आउँछ? हेर्ने सुन्ने, रूपक बासुरीले जित्यो भने के गर्नुहुन्छ?
ल ल ल ल, सोमबार च्यालेन्ज, तपाईँहरू आउनुहोस् मेरोमा। ए तपाईँले फेरेको पिसाब नि म तपाईँको मिडिया मार्फत आ गरेर खान्छु, नत्र तपाईँ खाने हो, खाने हो, खाने हो।
नखाने।
अनि अहिले हारिसक्नुभयो।
ल हेरौँ न त, जनतामा जाउँ न त, यो भिडियो हामी सार्वजनिक गर्छौँ, लाखौँ दर्शकले हेरेर comment Mahavir थापाको पक्षमा आउँछ कि रूपक बासुरीको पक्षमा आउँछ, त्यसपछि हामी कुरा गरौँला।
ल let's share, जनता let's share and write the comment. ल जनता प्लिज प्लिज सक्दो सेयर गरौँ र कमेन्ट सक्दो धेरै कमेन्ट लेखौँ है त।
तपाईँसँग हामी फेरि जोडिनेछौँ। कसले जित्छ, कसको पक्षमा राम्रो कमेन्ट आउँछ, के आउँछ, हर्क ठिक हो कि बेठिक हो।
ओके, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ यदि हारेको हो भने मसँग जोडिनुहुन्न होइन, तपाईँ नहारेको हो भने
हार्यो भने पत्रकारिता छोडिदिन्छु म।
तपाईँले धेरैचोटि खोकिसक्नुभयो, प्रत्येकचोटि हार्नु भएको छ।
हेरौँला ल तपाईँको चुरीफुरी।
ल हेरौँला, हेरौँला।
हर्कको चुरीफुरी सबैले हेर्छ, दर्शकले हेर्छन्।
हेरौँला, दर्शकले हेर्नुहुन्छ।
हामी फेरि कसैको पक्ष विपक्ष होइन, हर्क हाम्रो देशका नागरिक हुन्,
तपाईँ पक्ष नै हो, तपाईँ पक्ष नै हो, गुलामै हो तपाईँ हो।
हामी कसैको पक्ष विपक्ष छैन। हर्कले बोलेको कुरोलाई राख्दै हो, तपाईँको विचार के लाग्छ भनेर सोधे हो।
सबै जुन जनताले त्यो मानिसको आवाजै सुन्न चाहँदैन, कसैलाई बाख्रा चोर, कसैलाई करनी, कसैलाई भ्रष्टाचार हुन्छ, उनीहरूलाई चाहिँ तपाईँ सर्वमान्य भन्नुहोस्, हजुर भन्नुहोस्, गुलाम गर्नुहोस् भन्नुहुन्छ। तपाईँ जस्तो अपराधी यो देशमा को हो? को हो?
ए अर्काले अपराध बोल्दा चाहिँ अपराधी नहुने, हामीले सोद्धा अरूले भनेको तपाईँले बोलेका कुराहरूलाई यस्तो आयो उस्तो आयो भन्दाखेरि हामी अपराधी हुने।
उहाँलाई सम्मान गर्नुपर्छ।
ल हेरौँ न त, लाखौँ दर्शकले हेर्दै गर्दा कमेन्ट प्रतिक्रिया के आउँछ?
ल हेरौँ, हेरौँ न बाबा, नभाग्नुहोस्, नभाग्नुहोस्।
रूपक बहादुरको जित हुन्छ कि तपाईँको जित हुन्छ? ल
तपाईँ धेरैचोटि भागिसक्नुभयो। दक्षिणकालीको मन्दिरमा लात्तीले हान्छु भन्ने नि तपाईँ सक्नुभयो? दक्षिणकाली मन्दिर पनि जान सक्नुहुन्न तपाईँ, सक्नुहुन्छ? तपाईँसँग के च्यालेन्ज?
मेरो ज्यानको सुरक्षा कसले लिन्छ? हानिदिन्छ त। ज्यानको सुरक्षा कसले लिन्छ?
त्यो त बोलेपछि कि थुतुनोले अनि केले दुःख पाउँछ भने त्यही त हो नि।
ज्यानको सुरक्षा लिन पर्यो नि।
अब लिनु पर्यो, बोल्ने बेला सोच्नु पर्यो नि त्यो कुरा, होइन र?
ल धन्यवाद।
धन्यवाद तपाईँलाई पनि,
तपाईँको विचार हाम्रो विचार दर्शकहरूले हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनेछन्। ल दर्शक पनि तपाईँहरूले यो भिडियो हेरेर आनन्दले कमेन्ट प्रतिक्रिया दिनु होला, के लाग्छ कसो लाग्छ, हाम्रो महाबिर थापाले भनेका कुराहरू के लाग्छ हेर्नु होला।
सक्दो धेरै लेख्नु होला।
तपाईँहरूले हर्कको मात्र पक्ष लगाएर कमेन्ट नगर्नु होला, रूपक बहादुरको पक्षमा पनि कमेन्ट गर्नु होला अथवा यो भिडियोको मूल उद्देश्य बुझेर प्रतिक्रिया दिनु होला। धन्यवाद अहिलेको लागि।
धन्यवाद तपाईँहरूलाई।